नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सबै निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफियरबाट अनियरबाट पनि हामीले केही दिन अगाडि सम्भाव्यताका पथहरू खोजिराखेका छौँ। धेरै युवाहरूका नैराश्यताका कुराहरूलाई हामी उच्च महत्त्व दिएर उठाएका पनि छौँ। पछिल्लो समयमा चाहिँ नेपालमा वातावरण नै छैन त भन्ने खालका विषयलाई हामीले उच्च महत्त्व दिएका छौँ र यही सङ्घर्ष गर्दै गरेका केही उद्यमीहरूको कथालाई पनि हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका थियौँ। नेपालमा गरे के पो हुँदैन भन्ने खालका महत्त्वपूर्ण काम गर्नेहरूको सङ्ख्या पनि बढेकै छ। हामीले खर्बौँका कृषि उपजहरू चाहिँ आयातित भएर चाहिँ हाम्रो देशमा खपत भएको तितो यथार्थ पनि हामीसँगै छ। यो भन्दै गर्दा चाहिँ सम्भावना हुँदै नभएको होइन, सम्भावना भवसागर हुँदै गर्दा पनि बजार लगायतका विभिन्न कुराहरूमा समस्या छ। प्राविधिक कुराहरू पनि हुन सक्छन् उत्पादनतिरका र बजारका कुराहरू चाहिँ गन्जामलको रूपमा सधैँभरि नै आउने गर्छ। हामीले यो विषयलाई पनि बजारका कुराहरूलाई कसरी सूक्ष्म न्यूनीकरण, हाम्रो लागत, उत्पादन लागतलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका विषयमा पनि हामी पटक पटक छलफल गरेका थियौँ। हामी यस्ता विषयलाई विज्ञ मार्फत नै समाधान खोज्ने प्रयासमा र सम्बन्धित निकायमा पनि पुर्याउने यस्ता खालका विषयहरूलाई हामी यस्ता विषयहरूमा प्रयासरत पनि पक्कै पनि रहेका छौँ। हामीसँग केही सूचनाहरू पनि छन्। हामी केही दिन पछाडि चाहिँ यो कृषि मेसिनरी सङ्घ र यो कृषि पूर्वाधार नियन्त्रण कार्यालयको चाहिँ सहकार्यमा चाहिँ आवासीय यो कृषि प्रविधि तालिम पनि हुँदैछ। यो विषयमा पनि यहाँहरूलाई केही दिन पछाडि जानकारी गराउनेछौँ। र आजको श्रृङ्खलामा सम्भाव्यताको पथ खोज्ने क्रममा चाहिँ हामीसँग भवसागर सम्भावना भएका धेरै क्षेत्रहरू छन्। यसै मध्येमा चाहिँ हामीले उत्पादनको क्षेत्रमा चाहिँ नयाँ एउटा विषय पार्कियाको जुन वनस्पतिको चाहिँ नेपालमा सम्भावना छ भन्ने खालको विषय पछिल्लो समयमा आउँदै गर्दा चाहिँ पार्कियाको विषयमा चाहिँ जानकार व्यक्ति एकदमै न्यून हुनुहुन्छ नेपालमा। यसै मध्येमा चाहिँ रोमलाल गिरी यसका जानकार र प्रवर्धनकर्ता समेत हुनुहुन्छ। आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेका छ। रोमलाल गिरीले विभिन्न अभियानहरूमा सरिक हुँदै गर्दा भान्सा नै औषधालय अभियानमा पनि सरिक हुनुहुन्थ्यो। लामो समयदेखि चाहिँ हामी भान्साबाटै हाम्रो स्वास्थ्य सुधार गर्न सकियो भने चाहिँ हाम्रो स्वास्थ्य पक्कै पनि सुधार गर्न सकिन्छ भन्ने खालको अभियानमा समेत सरिक भएर लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। र आजको श्रृङ्खलामा हामीले पार्कियाको चाहिँ वास्तवमा सम्भावना छ त नेपालमा, पार्कियाले कसरी समृद्ध आर्जन गर्न सक्छ भन्ने खालको विषयलाई पनि हामी कार्यक्रमको बिचतिर चाहिँ जोड्ने प्रयास गर्छौँ। र हामीले पार्कियाको इतिहास र नेपालमा कसरी प्रवेश गर्यो र यसको सम्भाव्यता के छ भन्ने खालको एउटा जानकारीमूलक रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। नेपालमा पछिल्लो समयमा पार्किया शब्द सुनिन थालेको छ, तर धेरै भने भएको छैन। भारतका मणिपुर, आसाम लगायत स्थानमा यो कहलिएको वनस्पति हो। यसको वैज्ञानिक नाम पार्किया स्पेसियोसा हो। यो फेबिसी परिवारमा पर्ने गर्छ। नेपालमा पनि केही ठाउँहरूमा यसको व्यावसायिक खेती हुन थालेको छ। भान्सा नै औषधालय अभियानका संयोजक समेत रहेका रोमलाल गिरीका अनुसार 3-4 वर्ष यता यसको महत्व बुझाउन नेपालमा व्यावसायिक खेती सुरुवात गरिएको छ। पार्कियाको उत्पत्ति र नाम। यसको उत्पत्ति Indonesia, Brunei, Philippines, Malaysia, Thailand लगायतका मुलुकबाट भएको पाइन्छ। बिस्तारै पार्किया एसियाका विभिन्न मुलुकहरूमा फैलिएको छ भने यसको पछिल्लो समय यसको अध्ययन अनुसन्धानको कारणले संसारभर फैलिने क्रम जारी नै रहेको छ। यसलाई अंग्रेजीमा पेटाइबिन, भारत मणिपुरमा योङचा, जापानमा निजिरे फुसा, इन्डोनेसियामा पेटाई पापन, थाइल्यान्डमा कातो र फिलिपिन्समा उपाङ पालावन भन्ने गरिन्छ। पार्कियाको महत्व। अफ्रिकामा पार्कियाका 4 र एसियामा 10 प्रकारका प्रजाति पाइन्छन्। यसका प्राय भाग उपयोगी छन्। शिरीष जस्तै छिटो हुर्कने र पार्कियाका फूल, कोसा, दाना, मुन्टा, पात, बोक्रा, हाँगा, जरा सबै प्रयोगमा आउने गर्छन्। यसको काठ पनि निकै राम्रो मानिन्छ। भारतीयहरू पार्कियाका कोसा र गेडाको तरकारी बनाएर खाने गरेका छन् र सुकेको गेडालाई दालको रूपमा पनि प्रयोग गर्ने गरेका छन्। यो वनस्पति 20 देखि 25 मिटर अग्लो हुन्छ र 10 देखि 15 मिटरसम्म फैलिन सक्छ। यसको पात अन्य रोग बिरुवाका लागि निकै नै मलिलो मानिन्छ। मलेरिया, मधुमेह, पखाला, रुगाखोकी, कुष्ठरोग, छाती दुख्ने तथा नशा रोगको उपचारमा यसको प्रयोग हुँदै आएको छ। भारतको वातावरण तथा वन मन्त्रालयले यसलाई निकै चासोका साथ प्रबन्धन गरिरहेको छ। मणिपुर राज्य सरकारले यसलाई विभिन्न रोगहरूमा प्रमाणित गरिसकेको र अन्य रोगका लागि समेत अध्ययन गर्ने अनुमति प्रदान गरेको छ। यो वनस्पतिलाई आयुर्वेदले पनि औषधिका रूपमा उल्लेख गरेको छ। मुख्यतया यसमा मानव शरीरलाई आवश्यक पर्ने क्याल्सियम, म्याग्नेसियम, पोटासियम, फस्फोरस र आइरन जस्ता तत्व पाइने मलेसियाको केबाङसाङ विश्वविद्यालयका युसफ कमी शाहले गरेको अध्ययनले समेत देखाएको छ, जुन लेख 17 जुलाई 2023मा इन्टरनेसनल जर्नल अफ इमर्जिङ टेक्नोलोजिज जर्नलमा समेत प्रकाशित भएको थियो। यसको आर्थिक पक्ष, यो वनस्पति रुखो पाखो बारीमा लगाउँदा समेत माटो समेत मलिलो हुने गर्छ। यसको पातले जमिनको उर्वरा शक्ति बढाउन विशेष भूमिका खेल्छ। यसको वयस्क बोटले 300 देखि 400 किलोग्रामसम्म फल दिने गर्छ। प्रति किलो रु 50 का दरले हिसाब गर्दा पनि एउटै बोटबाट 15 देखि 20 हजारसम्म कमाउन सकिन्छ। प्रति रोपनी 2 वा 3 बोट मात्रै रोप्न सकिने यो वनस्पति 20 फिटको भएपछि टुप्पा काट्नुपर्छ। जडीबुटी प्रशोधन उद्योगमा यसको पात, जरा तथा मुन्टा बिक्री गरेर थप आम्दानी गर्न सकिन्छ। यसको काठ पनि प्रयोगमा आउने हुनाले यसबाट हुने कमाई पनि छँदै नै छ। कफी खेतीमा पार्कियाको छहारी। कफी खेती सपार्न छहारी अनिवार्य चाहिन्छ। छहारी व्यवस्थापनले कफीमा रोग किरा नलाग्ने मात्र होइन, गुणस्तर कायम गर्न र उत्पादन वृद्धिमा समेत सघाउ पुर्याउँछ। हाल कफीमा एभोकाडो, रुद्राक्ष, बकाइनो, केरा, उत्तिस जातिको छहारी दिने गरिएको छ। समुद्री सतहको 800 देखि 1600 मिटरको उचाइसम्म रोपेको कफीमा पार्कियाको छहारी एकदमै राम्रो मानिन्छ। 100 रोपनीमा 200 जति पार्कियाको बिरुवा लगाउन सकिन्छ। तर यसको पात मसिनो भएकाले जति बाक्लो लगाए पनि कफीमा आवश्यक मात्रामा सूर्यको प्रकाश आइपुग्छ। पार्कियाको पात झर्दा कफीलाई मल समेत हुने गर्छ। पाखरीबास नगरपालिकाले 60 रोपनी क्षेत्रफलमा नमुनाकै रूपमा लगाएको कफी खेतीमा पार्किया रोपिएको छ। यसलाई कफीको नर्सरीमा समेत रोप्न सकिन्छ। हजुर, यो छोटो रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि पनि भनिसकेका छौँ पार्कियाको सम्भाव्यता के कस्तो छ भन्ने विषयमा चाहिँ नेपालमा यसको जानकार व्यक्तिहरू निकै कम हुनुहुन्छ। यसै मध्येमा चाहिँ रोमलाल गिरी यसका जानकार व्यक्ति हुनुहुन्छ, यसका प्रबन्धनकर्ता पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
अनि ठिक छु।
यहाँले रिपोर्ट पनि सुनिराख्नु भएको थियो, यहाँको रेफरेन्समा हामीले रिपोर्ट पनि तयार गरेका थियौँ। वास्तवमा पार्किया नेपालको अबको समृद्ध खोज्ने बाटो हो त?
धन्यवाद छ। अब यो पछिल्लो लेभलमा अब हामीले चाहिँ 8 वर्षदेखि जुन चाहिँ पार्कियाको बारेमा अथवा नेपालमा अमृत खेती भनेर चाहिँ हामीले यसको अनुसन्धान गऱ्यौँ। 35 जिल्लामा यसको रोपन गरेर उमार क्षमतादेखि लिएर चाहिँ अब यसको चाहिँ फल्ने फुल्ने र चाहिँ यो हाम्रो देशमा चाहिँ यो कुन प्रकारमा लागू हुन सक्छ भन्ने रूपमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ। यो रूपमा अनुसन्धान गर्दाखेरि चाहिँ नेपालमा पार्किया खेतीको चाहिँ ठुलो सम्भावना चाहिँ देखिन्छ। हुन त नेपाल एउटा चाहिँ स्वर्गभूमि हो, यो मृत सञ्जीवनीको भूमि हो। यहाँका चिजवस्तु संसारमा चाहिँ तपाईँको सजिलरी चाहिँ तपाईँको उत्पादन हुँदैनन्, तर पृथ्वीमा भएका अन्य चाहिँ तपाईँको देशहरूमा अन्य ठाउँमा भएका चिजहरू चाहिँ हाम्रो देशमा सजिलै उत्पादन हुन सक्छन्। त्यसकारण चाहिँ तपाईँको यो पृथ्वीको एउटा नमुना भूमि हो। त्यसो भएको हुनाले चाहिँ पार्किया खेतीको रूपमा चाहिँ हामीले चाहिँ हाम्रो देशमा चाहिँ यसको ठुलो सम्भावना छ र यसको चाहिँ खेतीबाट र आम्दानीको स्रोत र स्वास्थ्य रहने कुराको चाहिँ एउटा चाहिँ ग्यारेन्टी गर्न सक्ने लेभल भएको हुनाले नेपालको चाहिँ यो धरातलीय हिसाबबाट अनि तराई मध्य पहाडसम्ममा चाहिँ तपाईँको सजिलै खेती गर्न सकिने र राम्रो उत्पादन लिन सकिने हुनाले यसको सम्भावना ठुलो रूपमा रहेको छ।
नेपालमा कृषि क्षेत्र कुराकानी गर्दै गर्दा अहिले पछिल्लो समयमा चाहिँ हेर्ने भने हुन त हामीले खर्बौँका कृषि उपजहरू आयात गरेको त्यो यथार्थ हामीसँगै छ। करिब करिब यो खाद्यान्नको हामीले 1 खर्ब जति आउँछ, त्योभन्दा बढी चाहिँ यो कच्चा पदार्थको रूपमा धेरै मेटेरियलहरू कृषिसँगै जोडिएका मेटेरियलहरू पनि आउँछन्। त्यसले गर्दा 4 खर्ब जतिको चाहिँ हाम्रो आयात भएको देखिन्छ कि अब सम्भावनै नभएको भन्ने चाहिँ हुँदैन। यति धेरै खपत भएको छ र हामीले निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आउने बालीहरू 15वटा बालीको कुराकानी गर्दै गर्दा 1 अर्बभन्दा बढीका चाहिँ हामीले निर्यात गरेका हामीसँग उदाहरणहरू पनि राम्रै छन्। त्यसले गर्दा चाहिँ सम्भाव्यता अझै बढी छ। हामीले भन्दै गर्दा चाहिँ आजको कृषि क्षेत्र चाहिँ अझै खस्किँदो छ भनेर पनि बाहिर बजारमा यो युवाहरूमा चाहिँ जागरण नभएका कुराहरू, देशमा चाहिँ काम गरी खाने बाटै छैन भन्ने खालका कुराहरू आउँदै गर्दा चाहिँ यहाँ जस्ता अभियन्तालाई कस्तो लाग्छ?
बडा गम्भीर कुरा छ यो। बडा हामीले सोच्दाखेरि चाहिँ विडम्बनाको कुरा पनि छ। विश्वमा सबैभन्दा तपाईँको चाहिँ यो प्राकृतिक रूपमा, प्रकृति र संस्कृतिको रूपमा धनी भएको चाहिँ अब यो जति पनि देशहरू छन् अब यो हामीले पृथ्वीको कुरा गर्दाखेरि चाहिँ नेपाल नै विश्वको सबैभन्दा धनी देश हो। के कारणले धनी हो भन्दाखेरि चाहिँ हाम्रो प्राकृतिक सम्पदा जसले चाहिँ यहाँका नागरिकलाई मतलब पाल्न सक्ने क्षमता चाहिँ राख्छ। तर तपाईँको चाहिँ त्यो पाल्न सक्ने क्षमताको आधारमा यदि राज्यले ती स्रोत र साधनको व्यवस्थापन गरेर नागरिकलाई चाहिँ उनीहरूलाई सजिलै पाल्ने खालको लेभलमा उत्पादनको योजना चाहिँ नबनाएको कारणले र हाम्रा पुराना उत्पादनका चाहिँ तौर तरिकाहरू हाम्रो कल्चरलाई चाहिँ छोडेको कारणले अहिले चाहिँ हामी पराधीनको लेभलमा छौँ भन्ने हो भने खरबौँको चाहिँ तपाईँको खाद्यान्न चाहिँ बाहिरबाट आउँछ, अरबौँ मात्रै होइन, खरबौँको चाहिँ तपाईँको बाहिरबाट आउँछ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ हाम्रो शिक्षा प्रणाली नै कस्तो भयो भन्दाखेरि हामीले दुईटा कुरालाई छोड्ने हाम्रो शिक्षा प्रणाली भयो। एउटा चाहिँ तपाईँको हाम्रो प्रकृतिलाई चाहिँ तपाईँको छोड्ने, त्यसलाई हेला गर्ने, त्यसलाई डिस्ट्रोय गर्ने, त्यसलाई ध्वंस गर्ने र त्यसलाई बेचेर चाहिँ धनार्जन गर्ने, धनी हुने चाहिँ हाम्रो शिक्षा प्रणाली भयो। दोस्रो चाहिँ हाम्रो खाने संस्कृतिलाई छोड्ने प्रणाली भयो। त्यस कारण चाहिँ दुईटै चिज हामी परनिर्भरताको रूपमा गयौँ, अरूले दिएर खाने भएको हुनाले हाम्रो प्रकृति र हाम्रो संस्कृति दुईटै कुरालाई छोडेको कारणले अहिले चाहिँ हाम्रो हालत हामी पराधीनको लेभलमा छौँ र सबै कुराहरू चाहिँ कल्पनाको भरमा, अरूले भनेको भरमा तपाईँको चाहिँ राज्यले पोलिसी बनाउने भयो। आफ्नो कोर कम्पिटेन्सी के छ, मेरो चाहिँ वास्तविक चाहिँ मेरो क्षमता के हो, मेरो योग्यता के हो, मेरो दक्षता के हो, मेरो देशको भौगोलिक वातावरण के हो, मेरो देशको माटो के हो, मेरो देशको संस्कृति के हो, त्यो अनुसार चाहिँ यहाँका नागरिकलाई चाहिँ बचाउन, जियाउन, बाँच्न चाहिँ नसिकाइएको कारणले, त्यस्तो प्रकारको चाहिँ शिक्षाको मोडल नबनाइएको कारणले अर्काको निम्ति गर्ने पोजिसन तयार भयो, आफै बाँच्ने पोजिसन तयार भएन।
विशेष गरी यो विलासी जीवनशैली लगायतका कुराहरू चाहिँ पछिल्लो समयमा देखिन्छ कि एउटा गाउँको बसाइ सहरमा अथवा चाहिँ बजारमा पहाडबाट तराईतिर झर्ने यस्ता खालका प्रवृत्तिले पनि कृषि क्षेत्रको चाहिँ पछिल्लो समयमा अवस्था खसेको हो खासमा?
होइन, सबै चिज छोड्ने बन्यो। तपाईँको चाहिँ अब पहाड जुन चाहिँ गाउँमा बसेको छ, गाउँ छोडेर चाहिँ तपाईँको सहरमा बसेको छ, फेरि सहर छोडेर अलि ठुलो सहरमा बसेको छ र अलि ठुलो सहरलाई चाहिँ तपाईँको राजधानी भन्ने काठमाडौँ भन्ने भने काठमाडौँका मान्छे छोडेर फेरि चाहिँ विदेश गएको छ। भनिसकेपछि आफ्नो धरती छोड्ने, आफ्नो प्रकृति छोड्ने, आफ्नो काम छोड्ने र अरू अरू खोज्ने मामलामा जाँदाखेरि नेपाल पुरै पराधीन भयो र त्यो हिसाबले गर्दाखेरि सबै चिज चाहिँ छोडेको छ। अहिले चाहिँ आफूले गर्ने भन्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ म गरी खानुपर्छ भन्ने कुरा चाहिँ मान्छेको मानसिकतामा छैन, पढाइको मानसिकतामा छैन, राज्यका मान्छेको मानसिकतामा छैन। यहाँ रोजीरोटी सिर्जना गर्नुपर्छ, यो चिज हाम्रा साधन स्रोतलाई व्यवस्थापन गरेर यहाँ उत्पादनमुखी योजना बनाएर हाम्रा चिज बेचेर चाहिँ हामी बाँच्ने योजना बनाउनुपर्छ भन्ने छैन, हाम्रा उद्योग धन्दा आफै खोलेर चलाउनुपर्छ भन्ने छैन। अहिले चाहिँ अमेरिकामा अरू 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 देशमा चाहिँ भर्खरै चिज हुन्छ, अहिले भर्खरै यहीँ आइहाल्छ भनिसकेपछि हामीले किन तयार गर्नु पर्यो? त्यस कारण चाहिँ कल्पना गरेर खान पाइन्छ भन्ने खालको सिचुएसन तयार भएको हुनाले अहिले चाहिँ हामी टोटल रूपमा पराधीन छौँ र त्यही रूपमा हाम्रो खेती प्रणाली पनि ध्वस्त भयो, हाम्रो प्रकृति पनि ध्वस्त भयो, हाम्रो खाने संस्कृति पनि ध्वस्त भयो। र हामीले वास्तवमा भन्ने हो भने नेपालमा 3 करोड मान्छेलाई चाहिँ केही ठुलो कुरा छैन। नेपालका 3 करोड मान्छेलाई चाहिँ आजैदेखि सबै जति छौ यो धरतीमा जन्मेका आइजाऊ, हाम्रो चाहिँ हामीले पाल्न सक्छौँ भनेर राज्यले भन्ने हो भने हाम्रो प्रकृति र हाम्रो संस्कृतिको कुरालाई सिकाएर आजैदेखि हामीले 3 करोडलाई चाहिँ सजिलै उनीहरूलाई खान, बस्न, लाउन, अब आनन्दले चाहिँ जिउनको लागि चाहिँ हाम्रो प्रकृतिले धान्छ, हाम्रो साधन स्रोतले धान्छ। यतिसम्म क्षमता छ कि विश्वका 24.27 पर्सेन्ट मान्छेलाई चाहिँ हाम्रो प्रकृतिले धान्न सक्ने क्षमता छ। जम्मा कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो प्रकृतिलाई छोड्यौँ, हाम्रो खानेकुरालाई हामीले चिनेनौँ, त्यो कुरालाई चाहिँ हामीले छोडेको कारणले मात्रै हामी अरू चिज खोज्न हिँड्दाखेरि चाहिँ हामीले चाहिँ खान नपाएको हो। अहिले खानको लागि चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुनको थलो छोडेर नुनको थलोमा गएर चाहिँ दुःख गर्नुपर्ने अवस्था यो हो। र वास्तविक रूपमा चाहिँ हाम्रा खाने संस्कृति हामीले भित्रायौँ। हाम्रो चाहिँ तपाईँको पहाडी एरिया, हाम्रो त जमिनको एरिया हो। हाम्रो जमिनको एरियामा के फल्छ त्यसलाई चाहिँ हामीले प्रायोरिटी गरेर हामीले खान सिकाउनुपर्छ। त्यही अनुसारको चाहिँ हामीले एजुकेसन लागू गरेर 1 कक्षादेखि 12 कक्षासम्म, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 12 कक्षादेखि माथि जति पढ्ने हो उसले काम गरेर पढ्ने खालको सिचुएसन बनायौँ भने हामी विश्वका मान्छेलाई यो धरतीमा ल्याएर उनीहरूलाई खानेकुरा चिनाएर खेती गराएर उनीहरूले काम गरेर पढाउन सक्ने क्षमता हामीले राख्छौँ भन्दाखेरि हाम्रो धरती त्यस्तो हो, हाम्रो धरती त्यति उर्वरा धरती हो। हामीले बचाउने कुरा गऱ्यौँ भने हाम्रो चाहिँ तपाईँको खास गरेर हाम्रो धरतीमा फल्ने भनेको मकै हो, चिनो हो, कागुनो हो, कोदो हो, फापर हो, जौ हो। यो चिजलाई चाहिँ मेसिभ रूपमा चाहिँ हामीले उत्पादन गर्ने र हाम्रा सबै प्रकारका वनस्पतिहरू जति पनि चाहिँ फलफुलहरू छन्, जति पनि चाहिँ तपाईँको ठुला बोट वृक्षहरू छन्, जति पनि झारपातहरू छन्, जति पनि हामीले तिनलाई जडीबुटी भनेर भनेका छौँ, यो चिजलाई खान सिकाउने हो भने हामीलाई चाहिँ अस्पताल पनि चाहिँदैन, हामीलाई भोकमरी पनि लाग्दैन। र यो चिजलाई हाम्रो खाने बानीमा मात्रै परिवर्तन गर्ने हो भने तपाईँले 2 छाक भात खाने मान्छेले मैले त 1 छाक त फलफुल खानुपर्छ भन्ने हो भने त हाम्रो उत्पादन मोडल त त्यही अनुसारले जान्थ्यो नि त। त्यस कारण चाहिँ हाम्रो खाने कल्चरमा चाहिँ सुधार गरेर हाम्रा पुर्खाहरूले पहिला कसरी खान्थे, के खेती गर्थे, त्यसलाई पनि चाहिँ तपाईँको पुरस्कृत गर्दै लगेर शिक्षाबाट नै तपाईँको उत्पादनमुखी शिक्षा बनाएर त्यहाँबाट बाँच्ने आधार तयार गर्ने हो भने हामी विश्वका 24.27% मान्छेलाई पाल्न सक्छौँ। यो मैले भने हो नि त, यो त विश्वको रेकर्ड छ नि त, तपाईँको चाहिँ यो त प्रुफ छ नि त हाम्रो प्रकृति र संस्कृतिमा खानेकुरा।
यहाँले अहिले भन्दै गर्दा जस्तो अलिकति युवाको कुरा अगाडि हामीले अफेयरमा पनि कुराकानी गरेका थियौँ, यो स्वदेशमै गरी खाने वातावरण भएन भनेर भन्दै गर्दा चाहिँ राज्यले अभिभावकत्व गर्न सकेन, यतातिर चाहिँ हामीले पटक पटक भनेका पनि छौँ र कतिपय स्थानीय पालिकाहरूले प्रयास पनि गरेको देखिन्छ पछिल्लो समयमा, यद्यपि अपुग चाहिँ भएको छ। अब साँच्चीकै केही गर्न खोज्ने युवाहरूलाई चाहिँ राज्यको पोलिसी कस्तो खालको पोलिसीले चाहिँ समेट्न सक्छ र साँच्चीकै स्वदेशमै गरी खाने वातावरण मिल्छ?
राज्य अहिले चाहिँ कुरामा मात्रै गएको छ, काममा गएको छैन। किन गएको छैन भन्दाखेरि स्थानीय तहदेखि माथिल्लो लेभलसम्म, नेपाल सरकारसम्म, सङ्घीय सरकारसम्म र चाहिँ तपाईँको ब्युरोक्र्याट्समा चाहिँ तपाईँको वडादेखि लिएर केन्द्रसम्मको तहलाई हेर्दाखेरि म त अहिले 13 वर्ष पुरा भएर 14 वर्षमा लागेँ भन्दाखेरि म सबै मान्छेसँग चाहिँ गएर कुराकानी गर्ने 553 स्थानीय निकायमा त मैले काउन्सिलिङ नै गरेको छु र यो चिज यसरी हुन्छ भनेर सत्य काम गर्ने मान्छेको यो धरतीमा उसको कुनै पनि कल्याण छैन। तपाईँले चाहिँ मुलाइजाको आधारमा अथवा मिलोमतको आधारमा, फन्डाबाजीको आधारमा तपाईँले काम गर्नुहुन्छ भने राज्यका निकायमा तपाईँ काम गर्न सक्नुहुन्छ। वास्तविक रूपमा यसरी काम गरौँ भन्ने भने कुनै पनि एकजना चाहिँ तपाईँको मान्छे अहिलेसम्म मैले भेटेको छैन। हुन त होला, छँदै छैन त मैले भन्दिनँ, म इमान्दार छु भने अरू पनि होला भनेर खोज्न हिँडेको हो। तर वास्तवमा चाहिँ काम मैले चाहिँ अहिलेसम्म भेटेको छैन।
यहाँले चाहिँ भेट्नु भएन।
र उसले के भन्छ भन्दाखेरि यस्तो हुन्छ, हेर्नु हाम्रो गाउँ आत्मनिर्भर हुन सक्छ र हामीले चाहिँ हाम्रो धरतीमा हामीसँग पानी छ, जमिन छ, जडीबुटी छ, जनावर पाल्ने छ, घाँसपात छ, हामीले यहाँबाट बाँच्न सक्छौँ, ल सुरु गरौँ न भन्यो भने उसले के भन्छ भने कहाँ भएछ पहिला हेरौँ न भन्छ। भोलि हेर्न दौडनलाई थाहा छ, अगाडि नै हुन्छ भन्यो भने पनि उसले चाहिँ पत्याउँदैन, उसलाई अगाडि देखायो भने पत्याउँदैन। त्यस कारण चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि सबै कुरा नक्कली छ, पोलिसी नक्कली छ, उत्पादन पद्धति नक्कली छ, शिक्षा नक्कली छ, खानपिन नक्कली छ। त्यस कारण चाहिँ अब सारा चिज नक्कली भइसकेपछि भर्खरै तपाईँको चाहिँ सक्कली चिज आउँछ भनेर भन्न त सकिँदैन। तर चाहिँ यदि राज्य इमान्दार हुने हो भने हामीले यही धरतीमा गरी खाने वातावरण बन्छ र यो प्रतिशत ध्रुव सत्य कुरा हो। र हामीले खानेकुरालाई चाहिँ पहिचान गरेर हामी त के छ भन्दाखेरि हामी यो पृथ्वीमा भएका जति पनि जनावरहरू छन् तिनीहरू यही धरतीकै झारपात खाएर बाँचेका छन्, यसकै चाहिँ वनस्पति खाएर बाँचेका छन्। भन्दा पृथ्वीमा जति पनि धेरै जनावरहरू छन् ती त सबै उम्रेको खाने हुन्, जन्मेको खाने त कमै होलान्। हामीले बाघ, भालु, बाँसको कुरा गर्छौँ, उनी चाहिँ तपाईँको मासु खानेहरूलाई हामीले जन्मेको खाने भन्छौँ। तर चाहिँ उम्रेको खानेहरू त संसारमा सबैभन्दा धेरै जनावर तिनै छन्। त्यही मध्येको एउटा कम जनसङ्ख्या भएको जनावर सिङ र पुच्छर नभएको मान्छे हो। भनिसकेपछि हामीले खानेकुरालाई पहिचान गऱ्यौँ, प्रकृतिलाई संरक्षण गऱ्यौँ र त्यहाँबाट खानेकुरा हामीले नियमित ल्याउने वातावरण बनायौँ भने त हामीलाई बाँच्नको लागि त अरू चिज खोज्नुपर्ने, नक्कली चिज खोज्नुपर्ने त छैन। त्यसकारण चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो प्रकृतिलाई संरक्षण गर्ने, यहाँका चाहिँ झारपातलाई संरक्षण गर्ने, यहाँका बोट बिरुवालाई संरक्षण गर्ने र तिनलाई चिनेर खानेकुरामा भान्सामा ल्यायौँ भने हामीलाई कसै खोज्न पर्दैन। र यो कुरालाई चाहिँ एउटा मात्रै कुरा हो, हामीले वनस्पतिलाई संरक्षण कति गर्न सक्छौँ, त्यहाँबाट हाम्रो खानेकुरा तयार हुने हो।
यो चाहिँ धनकुटामा चाहिँ विशेष गरी यो कफीको छहारीको लागि चाहिँ अति उत्तम भएको भन्ने जानकारी चाहिँ मैले पनि प्राप्त गरेँ, मैले खोजेको थिएँ त्यो विषय चाहिँ। जस्तो एउटा चाहिँ यो कफीको छहारी पनि हुन सक्ने सम्भावना देखियो, विशेष गरी मध्य पहाडी क्षेत्रमा 800 देखि 1600 मिटरमा कफी अत्यधिक मात्रामा उत्पादन गर्न सकिने त्यस्ता धेरै ठाउँहरू छन्। पार्कियासँगै गर्दा चाहिँ डबल फाइदा हुने पनि देखियो कि एउटा चाहिँ यो मैले सम्भाव्यताको पथलाई जोडेँ। जस्तो पार्कियालाई चाहिँ अब समृद्धसँग कसरी जोड्न सकिन्छ?
पार्किया भनेको चाहिँ कस्तो वृक्ष हो भन्नुहुन्छ भने यो चाहिँ फेबिएसी अथवा लेगुम भनौँ न, कोसा फल्ने चाहिँ तपाईँको चाहिँ यो किसानले बुझ्ने भाषामा भन्ने हो भने हाम्रो शिरीष भेराइटीको चाहिँ तपाईँको यो बिरुवा हो। र यो बिरुवा संसारमा अहिले पृथ्वीमा भएका बिरुवाहरूमध्ये सबैभन्दा फास्ट ग्रोथ हुने, एकदम छिटो बढ्ने र तपाईँको चाहिँ अग्लो। अब यो चाहिँ तपाईँको हाराहारी चाहिँ 30 मिटरसम्म अग्लो हुने क्षमता यसले राख्छ। अब त्यो रूपमा चाहिँ यसको ग्रोथ हुन्छ र 6 महिनामा चाहिँ यो 6.5 फिटसम्म चाहिँ यो बढ्न सक्छ। त्यसो भएको हुनाले हामीले जुन छारीको रूपमा ल्याउने तपाईँको चाहिँ शिरीष अथवा चाहिँ तपाईँको हामीले जुन पनि चाहिँ छारीको रूपमा दिने अरू बिरुवाहरू छन् त्योभन्दा सबैभन्दा छिटो बढ्ने चाहिँ यो बिरुवा भएको हुनाले हामीले चाहिँ चिया खेतीको निम्ति छारी दिन, कफी खेतीको निम्ति छारी दिन र अब यो चाहिँ उत्पादनलाई लिन, अब यसको चाहिँ तपाईँको बोक्रादेखि पातदेखि फुलदेखि कोसादेखि सबै चिज प्रयोग हुने, कम्प्लिट फुडमा चाहिँ प्रयोग हुने भएको हुनाले चाहिँ आर्थिक रूपमा पनि यो फाइदा हुने भयो। छारी त यसको चाहिँ अब एउटा जनरल नेचर भयो होइन, सामान्यतया यसलाई चाहिँ त्यो नेचरको रूपमा लिन सकिन्छ, छारीमा पनि दिन सकिन्छ भन्दाखेरि चाहिँ डबल फाइदा भयो भन्ने कुरा चाहिँ यसमा आउँछ। खास गरेर चाहिँ तपाईँको पार्किया भनेको मैले चाहिँ यो 72 सालमा नै मैले यो किताब लेखेको हुँ। नेपालमा अमृत खेती, नेपालमा कोका खेती, नेपालमा यार्सागुम्बा खेती मैले चाहिँ तपाईँको 72 सालमा नै प्रकाशन गरिसकेँ।
भनेपछि यहाँले अमृत खेती भन्नुभएको यही पार्कियालाई भन्नुभएको थियो?
पार्कियालाई नै मैले अमृत खेती भने हो। किन भन्दाखेरि चाहिँ जो हाम्रो शरीरमा जति पनि तत्त्व छ त्यो तत्त्व कुनै पनि एउटा वस्तुबाट आउँछ भने त्यसलाई अमृत भनिन्छ। जस्तै 6 महिना त हामीले आमाको दुध मात्रै खाएर बाँच्यौँ भन्दा हामीलाई त अरू चिज खानु परेन होइन। 5 महिना कम्प्लिट भनौँ न, 5 महिना कम्प्लिट, 6 महिना लाएपछि हाम्रो पास्ने हुन्छ, हामीले अन्न खान्छौँ, त्यो अन्न चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँबाट सुरु गर्छौँ होइन। हो त्यस्तै हाम्रो शरीरलाई चाहिने जति पनि तत्त्व छ र त्यही बेसमा चाहिँ औषधि पनि त्यही तत्त्वहरूको बेसमा बन्ने हो। त्यसो भएको हुनाले पार्कियामा चाहिँ कम्प्लिट फुड छ। जस्तो दुधमा छ, दुधमा भिटामिन सी छैन। भिटामिन सी त कति बेला हुन्छ भन्दा जति बेला हामी बिगौती दुध भन्छौँ, सुरुमा चाहिँ बच्चा पैदा हुँदाखेरि आउने दुधमा कम्प्लिट फुड हुन्छ, त्यही भएर चाहिँ त्यो दुध फाट्छ तताउँदाखेरि। अब जब भिटामिन सी कम हुँदै जान्छ त्यसपछि दुध फाट्न छोड्ने हो। त्यही भएर चाहिँ बिगौती दुधलाई चाहिँ तपाईँको धेरै राम्रो हुन्छ, जसले चाहिँ तपाईँको शरीरको चाहिँ इम्युनिटी पावर बढाउने चिज छ। त्यो भन्दाखेरि त्यो टोटल कम्प्लिट फुडको रूपमा दुधलाई लिन्छ। हो त्यस्तै यो चाहिँ पार्किया पनि चाहिँ टोटल तपाईँको कम्प्लिट फुडको रूपमा चाहिँ यो अमृतलाई लिइन्छ। अब त्यसमा इभन कतिसम्म छ भन्नुहुन्छ भने चाहिँ तपाईँको सबै तत्त्व त हुने भयो, त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट, एन्टिफङ्गल, एन्टिभाइरल यो सबै तत्त्व भएको रिबोफ्लाभिन, पाइराडोक्सिन, निकोटिनामाइन र साइनोकोबालामिन समेतको कम्बिनेसन भएको हुनाले यो चाहिँ रोगै नै नलाग्ने प्रकारको चाहिँ सिस्टम तयार गर्न, भान्सा तयार गर्न र त्यही प्रकारको रूपमा ल्याउनको लागि चाहिँ तपाईँको पार्किया यो देशको लागि चाहिँ वरदान छ। अब खास गरेर तपाईँको चाहिँ नाइजेरिया लगायतका चाहिँ अरू चाहिँ देशहरूमा, अरू देशहरूमा त्यहाँका मान्छेहरू चाहिँ रोगी हुँदैनन्, तिनीहरू चाहिँ तपाईँको पहलमानी रूप हुन्छ। त्यो किन भन्दाखेरि उनीहरूमा चाहिँ सितिमिति रोग लाग्दैन, किन भन्दाखेरि उनीहरूले त्यो चिज खाएका हुन्छन्।
अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो भारतको मणिपुर क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा चाहिँ पार्कियाको जुन खपत भएको अथवा चाहिँ प्रयोग भएको देखियो कि यो गर्दै गर्दा नेपालमा पनि साँच्चीकै जागरण ल्याउनु पर्यो अथवा चाहिँ यो खालको वनस्पति चाहिँ नेपालको लागि आवश्यक छ भनेर भन्नुहुन्छ यहाँले?
हजुर, होइन, अब तपाईँको यस्तो छ, तपाईँको आसाम, मणिपुर अब यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ जङ्गली रूपमा पहिलेदेखि नै थियो। खास गरेर चाहिँ तपाईँको यो इन्डो नेपाल ओरिजनमा यसको मतलब चाहिँ यसको उत्पत्ति भएको भन्छौँ। किन भन्दाखेरि सबभन्दा पहिला पृथ्वी बन्या त यही क्षेत्र हो, अरू त तपाईँको चाहिँ तपाईँको बिस्तारै बिस्तारै गएको। यहाँ चाहिँ प्रशस्त मात्रामा खानेकुरा हुँदाखेरि चाहिँ अब त्यो वनस्पति अरूले खान थाल्दाखेरि उनीहरूले चाहिँ आफ्नो ओरिजन बनाएको हो। तर खास चाहिँ यो हाम्रो इन्डो नेपालको चाहिँ ओरिजनमा भएको चाहिँ यो वनस्पति हो। त्यस कारण चाहिँ तपाईँको अब यो वनस्पति चाहिँ यहाँ प्रशस्त मात्रामा उत्पादन हुन सक्छ। र मैले अब यो 7-8 वर्षदेखि चाहिँ लगभग लगभग 35 जिल्लामा यसको चाहिँ तपाईँको रोपन गरेर अब यो उत्पादनको लेभलमा छ। अनि त्यसो भएको हुनाले चाहिँ यो देशको निम्ति चाहिँ यो समृद्धिको एउटा जग हुनसक्छ र स्वास्थ्यको निम्ति चाहिँ जस्तो पहिला पहिला भन्दै मान्छेले भन्थे नि त, दैनिक चाहिँ फलफुल खायो अथवा एउटा चाहिँ तपाईँको स्याउ दैनिक खायो भने रोग लाग्दैन भन्ने कुरा गर्थे। त्यस्तै अब त्योभन्दा 5 गुणा, त्यसमा भन्दा स्याउमा भन्दा 5 गुणा न्युट्रिएन्ट चाहिँ तपाईँको पार्कियामा छ।
ए
त्यसो भएको हुनाले यदि डेली चाहिँ तपाईँको एउटा कोसा बराबर हामीले चाहिँ त्यो खान सक्छौँ भने कुनै पनि हालतमा रोग लाग्दैन।
अन्तिम खण्डमा छौँ।
हजुर
जस्तो अहिले यहाँहरूले बिरुवा पनि वितरण गर्नुभएको छ र रोपेको सफल भएको छ, फली पनि सकेको छ भनेर यहाँले भन्नुभयो है।
हजुर,
त्यसको बिक्री हुने भाग चाहिँ हुन त हामीले अगाडि रिपोर्टमा पनि सबै भाग चाहिँ बिक्री हुन्छ भन्दै गर्दा चाहिँ अझै महत्त्वपूर्ण बढी नेपालमा चाहिँ अब सम्भाव्यता भएको भाग चाहिँ कुन चाहिँ हुन्छ? फल नै हो यसको?
होइन, अब नेपालमा चाहिँ त अहिले यसको चाहिँ विशिष्ट बजारीकरण चाहिँ खासै सुरु भएको छैन। यो चाहिँ ट्रायलको रूपमा गएको छ र बाहिरतिर चाहिँ प्रायःजसो मानिसहरूले चाहिँ तरकारीको रूपमा यसलाई मेन मुख्य रूपमा प्रयोग गर्छन्। अरू अरू पार्टको रूपमा चाहिँ अहिले प्रयोग भएको छैन। अब यसको अनुसन्धानको रूपमा चाहिँ अगाडि गइरहँदाखेरि चाहिँ अब यसको उत्पादन र वितरणको लेभलको पनि चाहिँ तपाईँको अनुसन्धान भइराखेको छ होइन। अब खास गरेर चाहिँ यो बिरुवा फल्ने कुरा हजुरले गर्नुभयो, यो बिरुवा चाहिँ यदि बिउको सेलेक्सन गरेर विज्ञले उत्पादन गरेको नर्सरीबाट चाहिँ हामीले बिरुवा लगेर रोप्छौँ भने 4 वर्षमा फल्छ। यदि होइन अथवा चाहिँ तपाईँको ग्राफ्टिङ गरेको, बोर्डिङ गरेको, इनार्चिङ गरेको, अब अरू तरिकाले गरेको चिज चाहिँ तपाईँको 2-3 वर्षमा चाहिँ तपाईँको फल्छ। तर चाहिँ अब सबैले चाहिँ तपाईँको अब यसको बिरुवा हुँदो रहेछ भनेर रोपेको हुनाले यो सुरु सुरुमा जुन चाहिँ भन्दै गर्दाखेरि जसले एप्रोच गर्यो उसले सिड ल्याएर चाहिँ तपाईँको नर्सरी बनायो र उसले वितरण गर्यो, त्यो चाहिँ अहिलेसम्म चाहिँ कतिपय ठाउँमा फल्या छैन र यो ठाउँ अनुसार पनि हुँदो रहेछ। अब पूर्वी क्षेत्रमा छिटो फल्छ, मध्यम क्षेत्रमा अलि ढिलो हुँदो रहेछ र मध्य पहाडमा चाहिँ तपाईँको यो 4 वर्षमा चाहिँ फल्यो।
ए
भन्दाखेरि यसलाई अलि चिस्यान ओस भएको ठाउँ चाहिँ चाहिँदो रहेछ। अब एकदम चाहिँ तपाईँको बढी गर्मी पनि नै, तर ओस भएको चाहिँ तपाईँको धेरै मात्रामा चाहिँ यसलाई चाहिँ लाइट इन्टेन्सिटी भन्छौँ हामीले, प्रकाश बढी चाहिने हुनाले त्यस्तो ठाउँमा यो 4 वर्षमा फल्छ। तर चाहिँ यसको सिड सेलेक्सन, यसको बिउ छनौट गर्नुपर्छ। यसको बिउ चाहिँ तपाईँको यो सबै बिउ रोप्यो भने हुँदैन, सेलेक्सन गरेर मात्रै रोप्यो भने मात्रै 4 वर्षमा फल्ने हो, नत्र त 10-11 वर्षसम्म चाहिँ यो फल्दैन।
ए हुन्छ, निकै महत्त्वपूर्ण विषय यहाँ सन्दर्भ जोडिदिनु भयो। केही कुरा अपुग छ, हामी अर्को श्रृङ्खलामा पनि छलफल गरौँला। हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ।
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ विभिन्न क्षेत्रहरू छन्, यसैमध्येमा चाहिँ पार्किया एउटा नयाँ वनस्पतिको चाहिँ खोजी हुन थालेको अवस्था थियो र यो विषय कतिको आवश्यक थियो थिएन, यद्यपि हामीले समृद्धको पथमा चाहिँ यो पनि एउटा छ है भन्ने खालको जानकारीमूलक सन्देश र भान्साने औषधालय अभियान चलाउनुभएका अभियन्ता समेत रहनुभएका रोमलाल गिरीको अनुभवलाई पनि साट्ने प्रयास गऱ्यौँ। आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत निःशुल्क रूपमा चाहिँ तीव्र गतिमा त्यसको समाधानको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।